नमस्कार, म शङ्कर बस्ताकोटी आफ्नो channel real guide to English ग्रामरमा यहाँहरूको स्वागत गर्दछु। गएको सेसनमा हामीले नाउनको बारेमा पढेका थियौँ र नाउनलाई हामीले हिरोइन भनेका थियौँ। एडजेक्टिभ आदि विशेषण आदिले सिँगारिने हुनाले त्यसलाई हामीले हिरोइन भनेका थियौँ। र आज हामी भर्बको बारेमा पढ्दैछौँ र भर्बलाई हामीले ग्रामरको हिरो भनेका छौँ, एक्सन हिरो। अब त्यसो भए भर्ब भनेको के हो त? अब भर्ब भनेको डुइङ वर्ड हो, भनेको यसले काम देखाउँछ, गर्ने, जस्तो एक्सन देखाउँछ, यसले मनको अवस्था पनि देखाउँछ, अहिले के भइराखेको छ, कसैले के गरिराखेको छ, कसको अवस्था के छ, कसको मनमा के छ भन्ने कुरो यसले जनाउँछ। जस्तै उदाहरणको लागि रन, दौडिराखेको छ अनि खाइराखेको छ, खाने, दौडिने, विचार गर्ने र हुने। त्यसो भए भर्ब अब कति प्रकारको छ त? भनेको भर्ब दुई प्रकारको छ, एउटा मेन भर्ब, अर्को अक्जुलरी भर्ब। र मेन भर्बको बारेमा आज हामी चर्चा गर्छौँ, तर अक्जुलरी भर्बको बारेमा पछि हामी कुरा गर्छौँ। अब भर्ब चिन्ने आधार के त? जस्तो नाउन चिन्ने आधार के के हो थाहा छ नि? अर्थबाट, मिनिङबाट हुन्छ, फर्मबाट अनि पोजिसनबाट हामीले नाउन चिनेका थियौँ। भर्बलाई पनि हामी त्यसै गरी चिन्ने। जस्तो मिनिङबाट कसरी चिन्ने त भन्यो भने मिनिङ भनेको डुइङ वर्ड हो, काम अथवा अवस्था। भर्बले काम जनाउँछ अथवा कुन अवस्थामा के छ भनेर जनाउँछ। र भर्बको रूपबाट, अनुहारबाट पनि हामीले भर्ब चिन्छौँ। जस्तो गो, वेन्ट, गन। भर्बमा के हुन्छ त? पास्ट टेन्स हुन्छ भर्बको, भर्बको पास्ट पार्टिसिपल हुन्छ, भर्बमा आइएनजी लाग्छ, भर्बमा टु लाग्छ, आदि आदि अनुहारबाट हामी भर्ब चिन्छौँ। त्यसै गरी हामी पोजिसनबाट, भर्ब वाक्यमा कुन स्थानमा बस्छ त्यसबाट पनि हामी भर्ब चिन्छौँ। जस्तो हामीले सेन्टेन्सलाई के भन्ने गरेका छौँ? Subject, verb, object. यसमा भर्ब कहाँ बस्छ त? बिचमा बस्छ। त्यसकारण बिचमा बस्ने भर्ब हामी यसरी चिन्छौँ। अब भर्बको कतिवटा रूप हुन्छ? अनुहार। अब भर्बको अनुहार हेरौँ, छवटा। भर्बको अनुहार छवटा। पहिलो गो, बेस भन्छ यसलाई, जिरो फर्म पनि भन्छ। दोस्रो वेन्ट, पास्ट टेन्स भयो। तेस्रो गन, यो चाहिँ पास्ट पार्टिसिपल भयो अथवा भर्ब V3 पनि भन्छन्। अनि अर्को टु लागेको भर्ब इन्फिनिटिभ भयो। अर्को प्रेजेन्ट टेन्समा थर्ड पर्सनसँग प्रयोग हुने गोज भयो। अनि प्रेजेन्ट पार्टिसिपल गोइङ भयो। भर्बको कतिवटा रूप रहेछ? छवटा। छवटा रूप go, went, gone, to go, goes, going. र यी भर्बको रूप चिन्नु टेन्सलाई मास्टर गर्नको लागि अति आवश्यक पर्छ। अब यही मौकामा हामीले फिनिट भर्ब र नन फिनिट भर्ब पनि चिनिहालौँ। किन भर्बको छवटा रूप हुन्छ, ती छवटा रूपमध्ये तीनवटा फिनिट हुन्छ, तीनवटा नन फिनिट हुन्छ। फिनिट भने के भन्यो भने जस्तो टेन्स र पर्सन अनुसार चेन्ज हुनेलाई फिनिट भन्छ। फिनिट भने सीमा, सीमित। केमा सीमित छ त? टेन्समा सीमित छ, पर्सनमा सीमित छ। अर्थात् पर्सन चेन्ज भए पनि चेन्ज हुन्छ, टेन्स चेन्ज भए पनि चेन्ज हुन्छ। जस्तो तीनटा रूप पाउँछ अहिलेलाई, गो, गोज र वेन्ट। जस्तो they go, he goes, हेर्नुहोस् यहाँ चेन्ज भयो, सिङ्गुलर र प्लुरल र सिङ्गुलरमा फरक भयो। यसै गरी पास्ट टेन्समा he went, अब हीसँग गोज लाग्ने भयो, देसँग गो हुने भयो, वीसँग पनि गो, आईसँग पनि गो। भनेपछि पर्सन चेन्ज हुँदा नि चेन्ज हुने अनि टेन्स चेन्ज हुँदा पनि चेन्ज हुने, त्यसलाई हामीले फिनिट भन्छौँ। अब नन फिनिट भने के? पर्सन चेन्ज भए पनि चेन्ज नहुने, टेन्स चेन्ज भए पनि चेन्ज नहुने। जस्तो he wants to go, यो अन्डरलाइन गरेको verb to go, he wanted to go. अब यहाँ प्रेजेन्ट टेन्स हुँदा पनि टु गो नै छ अनि पास्ट टेन्स हुँदा पनि टु गो नै छ, वान्ट्स हुँदा पनि टु गो, वान्टेड हुँदा पनि to go. They want to go, they राखेर वान्ट गरे पनि टु गो नै हुन्छ।
त्यसकारण हामी यसलाई के भन्छौँ त? नन फिनिट। पर्सन चेन्ज भएर अथवा टेन्स चेन्ज भएर चेन्ज नहुने। अब पोजिसन, भर्बको स्थान कहाँ छ त वाक्यमा? जस्तो एसभिओ सेन्टेन्सलाई हामीले के भन्छौँ? एसभिओ, सब्जेक्ट भर्ब अब्जेक्ट। यसले नै जनाउँछ भर्बको स्थान कहाँ छ भनेर। सब्जेक्ट र अब्जेक्टको बिचमा भर्ब बस्छ। र कुनै पनि क्लज अथवा कुनै पनि वाक्य भर्ब फ्रेज बिना हुँदैन, सम्भव हुँदैन। र जसरी कि एक्सन हिरो बिना कुनै पनि एक्सन मुभी सम्भव हुँदैन। एक्सन मुभी बनाउनको लागि एक्सन हिरो नै चाहियो। हाम्रो व्याकरणमा, हाम्रो ग्रामरमा वाक्य बनाउनको लागि के चाहियो त? हिरो चाहियो। त्यो हिरो हो हाम्रो भर्ब। जस्तै the student reads a book. अब यहाँ रिड्स के हो त? भर्ब हो। यसको पोजिसन कहाँ रहेछ त? सब्जेक्ट र अब्जेक्टको बिचमा। भर्खरै हामीले भन्यौँ हिरो अफ ग्रामर भनेर भर्ब फ्रेजलाई एकदम महत्त्वपूर्ण केन्द्रबिन्दुमा बसेको हुन्छ यो, सेन्ट्रल पोइन्टमा। अनि कुनै पनि क्लज भर्ब फ्रेज बिना सम्भव हुँदैन। त्यसैले त हामी यसलाई हाम्रो ग्रामर मुभीको एक्सन हिरो भनेका छौँ नि त। अब टेन्सको सामान्य परिचय मात्रै गरौँ, नाम मात्रै हेरौँ। जस्तो सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट। सिम्पल प्रेजेन्टमा के हुन्छ? I go अथवा he goes. अनि सिम्पल पास्टमा I went अथवा he went. र टेन्सले के जनाउँछ? टाइम जनाउँछ। टेन्स भनेको के हो? हामी नेपाली व्याकरणमा काल भनेर पढ्छौँ। यो काल भनेको चाहिँ यमराजको काल होइन, यो चाहिँ समयको काल। जस्तो भूतकाल, वर्तमान काल भन्छौँ नि हामी, त्यसै गरी सिम्पल प्रेजेन्ट भनेको वर्तमान काल भयो, सिम्पल पास्ट भनेको भूतकाल भयो। अब एकचोटि भर्ब चिन्ने अभ्यास गरौँ। जस्तो अब यहाँ अन्डरलाइन गर्नुहोस् भर्बमा, She sings beautifully, they were playing football, he has gone home. यहाँ के छ त? भर्ब कुन हो? पहिलो वाक्यमा सिङ्स हो, दोस्रोमा वेयर प्लेइङ, तेस्रोमा has gone। अब अर्को पनि अभ्यास गरौँ, फिनिट र नन फिनिट के हो भनेर वर्गीकरण गर्ने। जस्तो he goes to school, they want to go, she was singing, gone are the days. अब पहिलोमा गोज, यो गोज के हो? फिनिट हो। किन? टेन्स र पर्सन चेन्ज हुँदा चेन्ज हुन्छ। जस्तो पास्ट टेन्स बनाइदियो भने गोज के हुन्छ? वेन्ट हुन्छ, he went to school हुन्छ। अब हीको साटो आई राख्यो भने के हुन्छ? I go to school हुन्छ, गो हुन्छ। त्यसकारण यसलाई हामीले फिनिट, सीमित, केमा सीमित? टेन्स र पर्सनमा। अब दोस्रो वाक्यमा they want to गोमा वान्टको हिसाब गर्ने हो भने वान्ट चाहिँ फिनिट भर्ब हो। किन? कुनै पनि क्लज याद गरिराख्नु पर्यो, फिनिट भर्ब बिना हुँदैन, सम्भव हुँदैन। त्यसकारण यो वान्ट चाहिँ फिनिट भर्ब हो। किन? अब हामी टेस्ट गरेर हेरौँ। यहाँ दिएको ठाउँमा ही लगायो भने के हुन्छ? वान्ट्स हुन्छ। अनि पास्ट टेन्स गऱ्यो भने के हुन्छ? वान्टेड हुन्छ, they wanted to go. तर टु गो चाहिँ जुनसुकै अवस्थामा टु गो नै हुन्छ। हेरौँ त, he wants to go, to go नै भयो। They want to go, to go नै भयो। They wanted to go, they wanted to go, यहाँ पनि टु गो नै भयो। टु गो चाहिँ नन फिनिट, वान्ट चाहिँ फिनिट। अब अर्को वाक्य, she was singing, यहाँ वाज के हो त? वाज फिनिट हो। केमा सीमित छ? टेन्स र पर्सनमा। जस्तो सी, अब यहाँ पास्ट टेन्सको साटो प्रेजेन्ट बनायो भने के हुन्छ? सी is singing हुन्छ, इज हुन्छ। अनि अब दे राख्यो भने के हुन्छ यहाँ? They were singing, हैन? पर्सन चेन्ज भयो, सब्जेक्ट चेन्ज भयो, सब्जेक्ट र टेन्स चेन्ज हुन साथ चेन्ज हुने भए त्यो के भयो? फिनिट भयो। अब सिङ्गिङ चाहिँ नन फिनिट, किन? She was singing, they were गऱ्यो भने सिङ्गिङ हुन्छ, I was singing, I am singing. यो वाजलाई एम, are, where जे राखे पनि सिङ्गिङ नै हुन्छ। चौथोमा गन के हो? गन भनेको नन फिनिट हो र आर फिनिट हो। अब एउटा सानो जानकारी हामी दिइराखौँ। जस्तो गएको कक्षामा हामीले नाउनको बारेमा पढाएका थियौँ र नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउने अनि नाउन विभिन्न पार्ट्स अफ स्पिचबाट जस्तो एडजेक्टिभबाट, भर्बबाट नाउन बन्ने, के के प्रत्यय जोड्ने भनेर त्यसको बारेमा अलिकति बढी जानकारी चाहिँ हामीले एउटा पिडिएफ फाइल बनाएर हालिदिएका छौँ र यो चाहिँ डिस्क्रिप्सनमा कपी गरेर हेर्नुहोला। त्यहाँ डिस्क्रिप्सनमा युआरएल ठेगाना दिएको छ, वेबसाइटको ठेगाना दिएको छ, त्यो कपी गरेर हेर्नुहोस्, आउँछ। र यसै गरी आजको पाठमा पनि हामीले भर्बको रूप तीनवटाको रूपको पास्ट टेन्स, प्रेजेन्ट, पास्ट र past participle, go, went, gone भनौँ न, त्यसको चाहिँ 100वटा जति भर्बको उदाहरण यसै गरी डिस्क्रिप्सन बक्समा हेरेर तपाईँहरूले खोज्नुहोला, आउँछ। र भोलि हामी एडजेक्टिभको बारेमा पढ्नेछौँ र तपाईँहरूलाई अब अरू अरू भिडियो आओस् भन्ने जानकारी गर्न मन लाग्यो भने सब्सक्राइब गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, उपयोगी जस्तो लाग्यो भने साथीभाइसँग पनि सेयर गर्नुहोला र मन नपरेका अथवा मेरा केही कमी कमजोरी छन् भने कमेन्ट गरेर